प्रधानमन्त्री बालेन्द्र शाहले आज निजी क्षेत्रका प्रतिनिधिहरूसँग पहिलो पटक औपचारिक भेटवार्ता गरेका छन्। निजी क्षेत्रलाई विश्वासमा लिएर देशको अर्थतन्त्र र आर्थिक गतिविधिलाई चलायमान एवं सशक्त बनाउने उद्देश्यका साथ प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा छलफल आयोजना भएको हो। छलफलमा प्रधानमन्त्री शाहले देशको आर्थिक विकास, लगानी विस्तार, रोजगारी सृजना र उत्पादन वृद्धिमा निजी क्षेत्र सरकारको महत्त्वपूर्ण साझेदार रहेको बताएका थिए। उद्योगी व्यवसायीले भोगिरहेका व्यवहारिक समस्याहरू समाधान गर्न सरकार तयार रहेको बताउँदै प्रधानमन्त्री शाहले उद्योग तथा निजी क्षेत्र मैत्री वातावरण निर्माणका लागि आवश्यक नीतिगत, कानुनी तथा प्रशासनिक सुधारलाई प्राथमिकताका साथ अघि बढाइने प्रतिबद्धता व्यक्त गरेका छन्। व्यवसायीलाई अनुसन्धान पूरा नहुँदै पक्राउ गर्ने प्रवृत्तिले निजी क्षेत्रको मनोबल कमजोर बनाएको भन्दै व्यवसायीहरूले आर्थिक अपराधका मुद्दामा अग्रिम जमानत एन्टिसिपेटरी बेलको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधिले बुधबार प्रधानमन्त्री बालेन्द्र शाह बालेनसँग भएको करिब 1.5 घण्टाको छलफलमा यस्तो माग राखेका हुन्। निजी क्षेत्रका प्रतिनिधिहरूले पछिल्लो समय आर्थिक अपराधका नाममा व्यवसायीलाई पहिला पक्राउ गर्ने र त्यसपछि मात्रै अनुसन्धान अघि बढाउने अभ्यासले लगानीको वातावरण बिगारेको बताएका थिए। उनीहरूले कुनै व्यवसायी दोषी प्रमाणित नहुँदै पक्राउ गरेर सामान्य अपराधी सरह राखिने अवस्था अन्त्य गर्न कानुनी सुधार आवश्यक रहेको धारणा राखे। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले विश्वका धेरै मुलुकमा आर्थिक अपराधका मुद्दामा अग्रिम जमानतको व्यवस्था रहेको उल्लेख गरे। नेपालमा पनि त्यस्तो व्यवस्था आवश्यक भएको कुरा प्रधानमन्त्री समक्ष राखेको बताए। उनका अनुसार कुनै व्यवसायी आर्थिक अपराधमा दोषी ठहर हुनु अघि नै पक्राउ परेर चोर डकैतसँगै हिरासतमा बस्नुपर्ने अवस्था आए त्यसले उसको जीवनभरको प्रतिष्ठा र मनोबलमा असर पुर्याउँछ। प्रधानमन्त्रीसँगको छलफलमा कसैले कसुर गरेको भए त्यसको अनुसन्धान गर्ने अधिकार सरकारलाई भए पनि आरोपितको कुरै नसुनी पक्राउ गर्ने कुरा राम्रो नभएको आफूले बताएको अग्रवालको भनाइ छ। पहिले आरोपीका कुरा सुन्दै नसुनी पक्राउ गर्ने तथा थुनामा हाल्नु ठिक भएन। यो समस्या समाधानका लागि अग्रिम जमानत एन्टिसिपेटरी बेल सम्बन्धी कानुनी व्यवस्था गर्नु पर्यो भन्ने कुरा मैले गरे, अग्रवालले भने। त्यसको जवाफ दिने क्रममा प्रधानमन्त्रीले उद्योगी व्यवसायीलाई थुन्ने सरकारको उद्देश्य नभएको बताएको अग्रवालले जानकारी दिए। यस विषयमा प्रधानमन्त्रीले धेरै कुरा नबोलेको उनको भनाइ छ। साथै सरकारको मुख्य उद्देश्य देश बनाउने रहेको र त्यसमा निजी क्षेत्रको महत्त्वपूर्ण योगदान रहने प्रधानमन्त्रीले बताएको पनि उनले बताए। उनले प्रधानमन्त्री समक्ष आर्थिक अपराध सम्बन्धी मुद्दामा एन्टिसिपेटरी बेलको व्यवस्था गर्न स्पष्ट रूपमा प्रस्ताव राखिएको बताए। प्रधानमन्त्रीले त्यसलाई सकारात्मक रूपमा लिएको जानकारी दिए। अग्रवालका अनुसार भेटमा पछिल्लो समय देखिएको अर्थतन्त्रको सुस्तता, निजी क्षेत्रको घट्दो मनोबल, लगानीको वातावरण, वित्त नीति, मौद्रिक नीति तथा उत्पादनमूलक क्षेत्रले भोगिरहेका समस्याबारे विस्तृत छलफल भएको थियो। उनले लामो समयदेखि अर्थतन्त्र सुस्त अवस्थामा रहेको बताए। कोभिडपछि सरकारले ल्याएका वित्तीय तथा मौद्रिक नीतिले अपेक्षित रूपमा अर्थतन्त्रलाई चलायमान बनाउन नसकेको उनको भनाइ छ। निजी क्षेत्रको मनोबल उठाउन सरकारले अझ आक्रामक रूपमा सहजीकरण गर्नुपर्ने, नीतिगत अन्यल हटाउनुपर्ने र नियामकीय अनुपालन रेगुलेटरी कम्प्लायन्सको आवश्यक दबाव कम गर्नुपर्ने सुझाव पनि प्रधानमन्त्रीलाई दिएको उनले बताए। अग्रवालका अनुसार निजी क्षेत्र र सरकारबीच लामो समयदेखि प्रभावकारी संवाद हुन नसकेको अवस्थामा प्रधानमन्त्रीसँग भएको यो पहिलो औपचारिक अन्तर्क्रियामा सरकारका प्राथमिकता र उद्देश्यबारे समेत छलफल भएको थियो। निजी क्षेत्रले अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि नियमित संवाद संयन्त्र बनाउन आग्रह गरेका थिए। प्रधानमन्त्रीले त्यसलाई निरन्तरता दिने प्रतिबद्धता जनाएको उनले बताए। भेटमा प्रधानमन्त्री बालेनले निजी क्षेत्रलाई नेपालको अर्थतन्त्रको ड्राइभिङ सिटमा राखेर अघि बढ्न सरकार प्रतिबद्ध रहेको बताए। उद्यमी व्यवसायमाथि अनावश्यक धरपकड गर्ने सरकारको कुनै उद्देश्य नरहेको स्पष्ट पारेका थिए। व्यवसायीले उठाएका समस्या समाधानका लागि आवश्यक सहजीकरण गर्ने आश्वासन पनि उनले दिएको अग्रवालले जानकारी दिए। छलफलमा प्रधानमन्त्री शाहले मुलुकको आर्थिक गतिविधि चलायमान एवं सशक्त बनाउने, उद्योग व्यवसाय सञ्चालन थप सहज बनाउने, लगानी मैत्री वातावरण निर्माण गर्ने, नीतिगत तथा प्रक्रियागत अवरोध हटाउने, निजी क्षेत्रको मनोबल अभिवृद्धि गर्ने तथा रोजगारी सृजना र उत्पादन वृद्धि गर्ने विषयमा विस्तृत छलफल गरेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ।
त्यस्तै प्रधानमन्त्री शाहले देशको आर्थिक विकास, लगानी विस्तार, रोजगारी सृजना र उत्पादन वृद्धिमा निजी क्षेत्र सरकारको महत्त्वपूर्ण साझेदार रहेको उल्लेख गर्दै उद्योगी व्यवसायीले भोगिरहेका व्यावहारिक समस्या समाधान गर्न सरकार तयार रहेको बताए। प्रधानमन्त्रीसँगको छलफलमा नेपाल चेम्बर अफ कमर्सबाट अध्यक्ष अग्रवाल र उपाध्यक्ष दीपक मल्होत्रा, नेपाल उद्योग वाणिज्य महासंघबाट अध्यक्ष अञ्जन श्रेष्ठ र उज्जवल श्रेष्ठ तथा नेपाल उद्योग परिसंघबाट निवर्तमान अध्यक्ष राजेश कुमार अग्रवाल र महानिर्देशक डाक्टर घनश्याम ओझा सहभागी थिए। छलफलमा सांसद विशुद्धि राणा पनि उपस्थित थिइन्।